सर, यो इन्डियामा चाहिँ हाम्रो प्रधानमन्त्रीले जुन युद्ध भएछ पाकिस्तान र भारतको जुन युद्ध, त्यो युद्धमा चाहिँ नेपालको भूमिका अहम भयो भनेर उहाँले चाहिँ बुद्ध जयन्तीको समय पारेर बोल्नुभयो। र अब भारतले पनि अब युद्ध विराम दुवैतर्फ गरिएको छ, ट्रम्पले पनि त्यस्तै प्रकारको चाहिँ तिमीहरू युद्ध नगर भनेर उनले निर्देशन दिएका छन्। झन्डै झन्डै भारत भयानक ठुलो युद्ध नभएको, साथै एकजना नेपाली पनि चाहिँ मरेको होइन, त्यसमा चाहिँ भएको चाहिँ हामीले समाचारबाट थाहा पायौँ। यो समग्रमा कसरी तपाईँले बुझिरहनु भएको छ?
जस छोटो अवधिमै भारतले पनि युद्ध विराम गर्ने जुन सहमति गर्यो, यसलाई हामीले सकारात्मक रूपमा लिनुपर्छ। युद्धले डिस्ट्रक्सन गर्छ, कन्स्ट्रक्सन गर्दैन। यो कुरालाई मोदीले पनि राम्रै बुझ्नु भएको रहेछ भन्ने कुरा त बुझिन्छ। तर 4 दिनमै युद्ध विराम गर्नुको पछाडि धेरै आलोचनाहरू भएका छन्। तपाईँले त भनिहाल्नुभयो, हामी पनि अब छिमेकी राष्ट्र हौँ पाकिस्तान र भारतको, भारतसँग त हाम्रो सीमै जोडिएको छ। र नेपालका प्रधानमन्त्रीले पनि त्यही भन्नुभयो, गौतम बुद्धले जुन शान्तिको मार्ग रोज्नुभयो, हामी नजिकै भएको हुनाले अब हामीलाई चाहिँ मार्ने र मर्ने खालको चाहिँ सिद्धान्तले त हामीलाई छुँदैन। त्यस कारणले गर्दाखेरि अब नरेन्द्र मोदी भारतले पनि त्यसलाई अनुसरण गरेर युद्ध विराम गर्नुपर्छ, यो कसैको पनि हित गर्दैन भन्ने जुन एउटा ठट्यौली पारामा राख्नुभयो नि, एक हिसाबले त यो राम्रै छ। तर कस्तो भन्दाखेरि यो पत्याउने खालको हुनु पर्यो नि त, अलिक त्यो पत्याउने खालको चाहिँ देखिएन। न नेपालले भनेको कुरो भारतले मान्छ, न पाकिस्तानले मान्छ। हामीले खालि अनुरोध चाहिँ गर्न सक्छौँ, हामीले अनुरोध चाहिँ गरेकै हौँ। हामी त्यो एउटा युद्धको पक्षमा छैनौँ भन्ने कुरा त हाम्रो न सिद्धान्तले दिन्छ, नेपालको सिद्धान्तले पनि दिँदैन। अरू कुरा भनेको त हामी छिमेकी राष्ट्र भएको हुनाले पनि हामी त्यो कुरालाई चाहिँ मान्दैनौँ। यदि डिस्प्युटहरू छन् भने सँगै बसेर त्यसलाई छलफलका माध्यमबाट टुङ्ग्याउनु पर्छ भन्ने प्रस्ताव राख्न सकिन्छ। तर यहाँ प्रधानमन्त्रीज्यूले चाहिँ के भनिदिनु भयो भन्दाखेरि, हामीले एक फोन गरेर भारत र पाकिस्तानलाई भनेका थियौँ कि बुद्धले जे भन्नुभएको छ हामी त्यतातिर लागौँ भनेर भन्यौँ, नभन्दै युद्ध रोकियो भन्ने कुराहरू गर्नुभयो। यो चाहिँ अलिकति आलोचित बनेको छ अहिले।
कसरी मान्छेले प्रतिक्रिया जनाइरहेका छन् अहिले?
अहिले चाहिँ यो अलिक ठट्यौली पाराको भयो।
हल्का भयो।
नेपालभित्रको कुरो कुनै अब हाम्रा नेपालीहरूलाई हँसाउनको निम्ति कुनै कार्यक्रमबाट ठिकै छ, तर विश्वले हाँस्ने खालको कामहरू गर्नु भएन। गम्भीर ढङ्गले चाहिँ हामी युद्धको पक्षमा त थिएनौँ, हामीले उहाँलाई जनाउ दिएकै हो, युद्धको पक्षमा हामी छँदै छैनौँ। तर तपाईँहरू अब के गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यो तपाईँहरूको निर्णयको कुरा हो भनेर भन्न सकिन्छ। तर हाम्रै कारणले रोकियो भनेर यसरी सबै चिज चाहिँ आफैले गर्दा भयो भन्ने किसिमले चाहिँ सम्पूर्ण शक्ति चाहिँ नेपालको कोर्टमा छ भन्ने ढङ्गले जुन अभिव्यक्तिहरू राख्नुभयो, यसलाई चाहिँ अहिले सबैतिर एक खालको आलोचित भइराखेको अवस्था छ।
भारतले चाहिँ विशेष गरेर जो घटना घट्यो, आतङ्क मचाइयो र मानिसको ज्यान लिइयो 26 जनाको नेपाली सहित, त्यसपछि जवाबी कारबाहीमा पाकिस्तानको भन्दा पनि आतङ्क मचाउने आतङ्ककारीको झुन्डलाई चाहिँ हमला गरेको देखिन्छ र त्यो चाहिँ पाकिस्तानभित्र ती समूहहरू सक्रिय भएको कारणले भारतले त्यस्ता समूहलाई चाहिँ टार्गेट गरेर हानिएको देखियो। एक हिसाबले त यो देशको लडाइँभन्दा पनि एक प्रकारले त त्यो आतङ्ककारी समूहकोसँग उनीहरूको लडाइँ भएको देखियो सर।
यो इतिहासलाई पल्टाएर हेर्दाखेरि अब जस्तो भारत र पाकिस्तानको समस्या कहाँ हो भने, जब सेकेन्ड वर्ल्ड वार भयो अथवा इन्डिया चाहिँ जब स्वतन्त्र भयो ब्रिटिसबाट, त्यही बेलादेखिको त्यो एउटा डिस्प्युट ल्यान्ड हो। कश्मीर त छुट्टै राज्य थियो नि, त्यहाँका नेतृत्वकर्ताले नसकेर पछाडि जो छोडे अनि उनलाई सोधिएको थियो त चाहिँ भारतसँग मिल्ने हो कि पाकिस्तानसँग मिल्ने हो भन्दाखेरि ती व्यक्तिले चाहिँ भारतसँग मिल्ने भनेर चाहिँ भनेका रहेछन्। अब त्यो त उनले भने नि, कुनै एउटा व्यक्तिले कतै जिम्मा लाउँछु भन्दाखेरि हुन्छ र? त्यो त राष्ट्रसङ्घबाट आउनुपर्ने हुन्छ, होइन? कसरी गर्ने त? कसैले चाहिँ तपाईँको भारतलाई सुम्पेको कारणले गर्दाखेरि त्यो भारतको हुनुपर्छ भन्ने भारतहरूको भनाइ हो। उता पाकिस्तानले के भन्छ, यो त चाहिँ तपाईँको यदि त्यो ल्यान्ड भारतको हो भने त राष्ट्रसङ्घबाट भनिनु पर्यो नि त। हामी पनि त्यहाँको सन्धियाहरू हौँ। यो कश्मीर त त्यो पहिले हाम्रो पनि थियो, तर त्यो हामी चाहिँ पाकिस्तान र भारत छुट्टिँदाखेरि त्यो पनि बेग्लै राज्य भयो। तर उनले नसकेको कारणले गर्दाखेरि त्यो जुन त्यतिखेरको तत्कालीन चाहिँ नेतृत्वकर्ताले त्यो भारतलाई छोडिदिने, भारत चाहिँ मिसिन चाहन्छु भनेकै आधारमा भारतको हुन्छ भन्ने कुरा त त्यो हामी मान्दैनौँ भन्ने कुराहरू चाहिँ पाकिस्तानको पनि भयो।
तर यो हुँदै गर्दा त देश र देशको एउटा टकराव र जनताहरू, एक देशका जनताहरू अर्को देशका जनताहरूलाई वा देशलाई चाहिँ आलोचना गरेको देखिन्छ, होइन?
अब
तर लडाइँ चाहिँ आतङ्कसँग थियो नि त, जसले चाहिँ आतङ्क फैलाइरहेको छ, आतङ्क मचाइरहेको छ, त्यो जुनसुकै देशमा होस्।
यो कस्तो छ भने हामीले विश्वलाई हेऱ्यौँ भने विश्वमा जस्तो यो छिमेकी छिमेकीमा पनि एउटा छिमेकीले अर्को छिमेकीलाई के गरिरहेको हुन्छ भने अन्याय गरिरहेको हुन्छ, त्यहाँ झैझगडा भइ नै रहेको हुन्छ। त्यसै गरेर देश देश बिचमा पनि तपाईँको यो ट्रेडको अथवा व्यापारको कुरा होस् अथवा कुनै कुनै चिजहरूमा चाहिँ उनीहरूको पनि विवाद भइरहेको छ। जस्तै भनौँ अब भारत र पाकिस्तानले, भारतले के गरेको छ, बलमिचाइ गरेको छ। जुन काश्मीर चलाउँदै थियो त्यो नेतृत्वकर्ताले भारतलाई छोडेर गयो, त्यसो भएको हुनाले भारतको हुनुपर्छ भन्ने भारतहरूको भनाइ हो, पाकिस्तानहरूको भनाइ भनेको पनि त्यही हो कि राष्ट्रसङ्घले छुट्यायो त त्यो ल्यान्ड राष्ट्रसङ्घले भन्नु पर्यो नि। त्यसो भने त मलाई चाहिँ कुनै अर्को कन्ट्री चाहिँ मेरो भनेर चाहिँ त्यो छोड्यो भने त्यहाँका जनताले मान्छन् त? काश्मीरका जनताले मानेका थिए? काश्मीरको जनताले त मानेका थिएन नि त भारतमा जानको निम्ति। तत्कालीन नेतृत्वकर्ताले पनि भारतमा मिसिन्छु अथवा भारतलाई छोडेर जान्छु अथवा छोडिदिन्छु भनेर भनेको थियो, तर त्यहाँका जनताले त मानेका थिएन। त्यस कारणले जनताले त्यसलाई स्वीकार गर्नुपर्छ, जनताले टुक्र्याउने हो, एउटा व्यक्तिले टुक्र्याउने होइन भन्ने चाहिँ पाकिस्तानको कुरा हो। अब हो यहीँनिर चाहिँ मैले भन्न खोजेको के भन्दाखेरि अन्याय छ,
अन्याय कुन देशलाई भयो त? ल ठ्याक्कै भन्नुहोस्।
काश्मीरका जनताहरूको माथि अन्याय भयो नि त। काश्मीरका जनताले त भारतमा मिसिन्छु भनेर भनेर चाहिँ त्यो म्यान्डेट दिएको होइन नि त्यो व्यक्तिलाई जसले नेतृत्व पहिले काश्मीरमा गर्दै थियो, त्यो त बेग्लै राज्य थियो, स्वतन्त्र देश थियो, बुझ्न पर्ने कुरा त्यो छ।
काश्मीर स्वतन्त्र देश थियो, होइन? तर भारतको दबावमा र विभिन्न कारणले गर्दाखेरि उनीहरू चाहिँ भारतमा गाभिन पुगे।
तपाईँ जस्तो उदाहरणको रूपमा नेपाल अहिले केपी शर्मा ओलीले नेतृत्व गर्दै हुनुहुन्छ, केही कारणले नेपाललाई चाहिँ तपाईँको समस्या पऱ्यो भने ल भारतलाई सुम्पिन्छु भन्दाखेरि केपी शर्मा ओलीले निर्णय गरेको कुरा हामी मान्छौँ त? हामी त मान्दैनौँ नि, त्यो जनताले निर्णय गरेको कुरा हो।
त्यो त जनमत सङ्ग्रह गर्नुपर्छ।
कुरो यो हो, जनताले निर्णय गरे भने त्यो भारतमा पनि मिसिन सक्छ। यहाँ बदमासी त्यसरी भयो। त्यस कारणले गर्दाखेरि जुन भारतमा मिसाउने कुरा चाहिँ त्यतिखेरको नेतृत्वले भन्यो त्यो चाहिँ जनतामाथि अथवा काश्मीरमाथिको अन्याय हो भनेर पाकिस्तानले पनि भनेको र बेला बेलामा डिस्प्युट हुने कारण भनेको त्यही हो। र
काश्मीर स्वतन्त्रको लागि उनीहरू लडिरहेका हुन् त, मान्छे मारिरहेका हुन्, मान्छे त मार्नु त भएन नि सर।
हो पाकिस्तान हो होइन, यस्तो छ नि त, त्यहाँ त तपाईँको सर्लक्कै त्यो काश्मीर त खान खोज्यो, काश्मीरी जनताले भनेको होइन नि त। जनमत सङ्ग्रह गरेर ठिक छ काश्मीरलाई चाहिँ भारतमा मिसिने त्यहाँको जनताले निर्णय गर्यो भने त्यो कुरा स्वीकार गर्न सक्छ पाकिस्तानले पनि। तर पाकिस्तान त्यहीँ हुँदा हुँदै फेरि काश्मीर भनेको चाहिँ मुस्लिम समुदाय बढी छ, त्यहाँको जनताले यदि चाहिँ तपाईँको पाकिस्तानमा मिसिने भन्ने निर्णय गर्यो भने त्यो के हुन्छ त? उनीहरूले त्यो चाहिरहेको छ। र यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने पाकिस्तान आफै देखेर भारतको अथवा भारतको विरोध गर्न सक्दैन, त्यहाँ दुःख दिन सक्दैन। त्यो एउटा गुट त्यहाँ चाहिँ तपाईँको अब पृथकतावादी भनौँ, लस्करे तैयबा भन्ने छ,
लगायतका अरू समूह पनि छन्।
उनीहरू चाहिँ मुस्लिमहरू हुन्।
उनीहरू चाहिँ तपाईँको त्यो चाहन्छन् र भारतलाई अथवा त्यो हिन्दू राष्ट्र भयो भारत त, अनि त्यहाँबाट चाहिँ उनीहरूले लखेट्न खोज्छन् र चाहिँ बेला बेलामा चाहिँ उनीहरूले त्यहाँ आधिपत्य जमाउन खोज्छन्।
एक प्रकारले भन्ने हो भने मुसलमान र हिन्दूको लडाइँ त्यही देखियो र त्यसमा चाहिँ फेरि भूमिका यसलाई रोक्नुपर्छ भनेर क्रिस्चियनहरू जो चाहिँ ट्रम्पले नेतृत्व गर्छन् उनले चाहिँ है तिमीहरू दुवैजना झगडा नगर है, मिल है भनेर एक त क्रिस्चियन आस्थाले फेरि त्यो झगडालाई मिलाउने, त्यो चाहिँ द्वन्द्व, त्यो युद्धलाई रोक्ने काम त गरियो।
एकदमै सही कुरा गर्नु हो हो ठुलो भूमिका खेल्नु भएको छ ट्रम्पले। अहिले जुन खालको चाहिँ लडाइँ, ट्रम्पलाई मान्छेले के भन्थे पहिले भने जबसम्म सत्तामा आउँदैन भने ट्रम्प सत्तामा आयो भने यिनले ठुलो विध्वंस मचाउँछन्, जर्ज डब्लु बुसले भन्दा ठुलो विध्वंस मचाउँछन् भन्ने मान्छेको आकलन थियो।
लडाइँ नगर त भने,
तर यिनी त तपाईँको शान्तिप्रिय छन्। भर्खरै पनि चाहिँ तपाईँको अरबमा गएर चाहिँ के भने त भन्दाखेरि म युद्ध चाहन्न, हामीले भन्यौँ प्रष्टसँगले पाकिस्तान र भारतलाई हामी युद्ध चाहँदैनौँ, युद्धले कसैलाई पनि जित गराउँदैन, विजय कसैको हुँदैन, रोक्नुपर्छ भन्ने हाम्रो अनुरोध थियो र त्यो कुरालाई माने उनीहरूले महान काम गरेका छन्। हामी चाहिँ के हो त भन्दाखेरि त्यहाँको नेतृत्वकर्तामाथि गर्व छ भनेर भने। अब यहाँ कुरो छ, त्यसो भएको हुनाले अब यो त तपाईँको यो पाकिस्तान र जहाँसुकै छ त त्यो एउटा ल्यान्डको कारणले गर्दाखेरि नि, जहाँसुकै पनि त्यो समुदायको कारणले गर्दाखेरि, ल्यान्डको कारणले गर्दाखेरि उनीहरू चाहिँ जहिले पनि युद्धमा होमिएका छन्। अहिले रुस र युक्रेनको युद्ध पनि त्यही हो। त्यहाँ पनि युक्रेनको भूभागमा छिराएर पुटिनले, भ्लादिमिर पुटिनले रसियाका राष्ट्रपतिले चाहिँ त्यहाँ एउटा गुट खडा गरेका छन् र बेला बेलामा त्यहाँ हानिरहन्छन्, चाहिँ तपाईँको गोलाबारी चलिरहन्छ। हो, त्यो पनि के भने किचिज गर्दै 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 त्यहाँको राज्य सत्तालाई कमजोर बनाउँदै त्यो भूभागहरू चाहिँ ओगट्ने उनीहरूको स्ट्राटेजी हुन्छ। अनि हामीले होइन भनेका छौँ, अनि फेरि चाहिँ तिनै मान्छेहरूले चाहिँ तपाईँको प्रयोग गरेर युक्रेन छिराएका छन् र युक्रेनमा चाहिँ तपाईँको गोलाबारी गरिरहेको हुन्छ।
तर ट्रम्पले त त्यो पनि रोक्नुपर्छ, युद्ध रोक्नुपर्छ भनिरहेछन्,
त्यो त उनलाई त के भन्दाखेरि त्यो त राम्रो होइन, त्यही भएर युक्रेनलाई पनि भनिरहेछ नि त।
गाली नै गरे आएर त होइन।
अब यो फर्दर गयो भने युक्रेन भन्ने देशै रहँदैन, त्यस कारणले it's better to stop the war भनेर उनले भने। र अहिले अब जेलेन्स्की पनि पोजिटिभ भएका छन्। अब त्यहाँ पनि युद्ध त्यही हो।
फेरि त्यहाँ रोचक के छ भने तपाईँ आस्थाको आधार भारतमा अब मुसलमान, हिन्दू र क्रिस्चियनको भूमिका देखियो होइन, तर यहाँ चाहिँ यो तपाईँको अब रुसको र यता चाहिँ युक्रेन त दुवै क्रिस्चियन हुन्, फेरि अर्को क्रिस्चियनले चाहिँ आस्थाले आएर तिमीहरू युद्ध नगर भनेको छ, फरक पनि ऊ छ नि त,
हो युक्रेनमा यहाँ सुन्नुहोस् है, हामीले हो यहाँ समुदायको कुरो पनि छ, भाषा एउटै भए पनि समुदाय, जस्तै नेपालमा पनि त हामी
द्वन्द्व त हुने रहेछ होइन।
प्रायः त सबै नेपाली बोल्छौँ, तर समुदाय त फरक छ नि त।
हो।
बेला बेलामा हाम्रो पनि देशमा के भनिन्छ, तराईवासीहरूले चाहिँ हामी तराई टुक्र्याउँछौँ भनिरहेको हुन्छ, हामी त सबै नेपाली बोलिरहेको हुन्छौँ। त्यो युक्रेनमा जतिखेर युक्रेन र रुस पनि पहिले एउटै थियो, जब टुक्रियो, टुक्रिएपछि रसियनहरू पनि चाहिँ यता युक्रेनमा आएर बसेका छन् जुन बोर्डर साइडमा। अनि रुसको भनाइ के भन्दाखेरि जुन मतलब रसियनहरू युक्रेनमा बसोबास गरिरहेका छन् त्यो युक्रेनको राज्य सत्ताले उनीहरूलाई दबाब दिनु भएन। यहाँ पनि त बेला बेलामा तराईवासीहरूले काठमाडौँले हाम्रो कुरा सुनेन भन्ने गुनासो त आउँछ नि त। हो, त्यहाँको जुन रसियनको जुन समुदाय बसेका छन् त्यो बोर्डरमा, जुन ठाउँमा अहिले पनि युद्ध भइरहेछ, त्यो चाहिँ लगभग पनि रसियाले चाहिँ लिइसक्यो भनौँ न, त्यहाँ चाहिँ युद्ध गरेर जितिसक्यो, त्यो भूभागहरू ओगटेको छ, त्यहाँ चाहिँ रसियनहरू छन्। र युक्रेनको सरकारले ती रसियनहरूलाई जो युक्रेनमा बसेका छन् उनीहरूलाई अन्यायपूर्ण व्यवहार गर्यो भन्ने चाहिँ उनीहरूको पनि आवाज हो। त्यहाँका रसियनहरूको अधिकारलाई उनीहरूले चाहिँ मानेनन्, कुराहरू सुनेनन्, त्यही देशभित्र चाहिँ विभेद भयो। त्यस कारणले एउटा देशभित्र त्यो समुदायलाई पनि भोलि गएर चाहिँ विभेद भयो भने टुक्रिन्छ। जस्तै पाकिस्तान र बङ्गलादेश पनि टुक्रियो,
भारतबाटै।
भारतबाट टुक्रेर पाकिस्तान भयो। पाकिस्तान यो पूर्वी पाकिस्तान र पश्चिम पाकिस्तान भयो। अहिलेको जुन पश्चिम पाकिस्तान जुन छ त्यो चाहिँ पछि के भयो भन्दाखेरि त्यो बङ्गलादेश, अहिले बङ्गलादेश भयो। त्यो किन त भन्दाखेरि त्यो जुन पश्चिम के अरे पूर्वी पाकिस्तानले के गर्यो त भन्दाखेरि पश्चिम पाकिस्तानलाई चाहिँ के गरेन भन्दाखेरि, सरी पूर्वी पाकिस्तान चाहिँ बङ्गलादेश हो क्या, मैले सरी पूर्वी पाकिस्तान चाहिँ अहिले बङ्गलादेश बन्यो।
बङ्गलादेश भयो, एउटै थियो।
पहिले एउटै थियो, पाकिस्तानै थियो। तर त्यो जुन के अरे पश्चिम पाकिस्तानले चाहिँ बजेट छुट्याउने बेलामा चाहिँ पूर्वी पाकिस्तान अहिले जुन बङ्गलादेश छ त्यहाँ चाहिँ बजेट नपुर्याएको हुनाले विभेद भयो भनेर टुक्र्याएका हुन्।
त्यसमा भारतको भूमिका पनि छ।
भारतको भूमिका त सधैँ छ, तर मूल कुरो भनेको चाहिँ त्यो हो, केन्द्रीय सरकारले, पाकिस्तानको केन्द्रीय सरकारले चाहिँ त्यो पूर्वी पाकिस्तानलाई चाहिँ राम्रो बजेटहरू नपठाइदिने, विभेद गर्ने, एउटा नोकरलाई जस्तो व्यवहार गर्ने भएको हुनाले उनीहरूले टुक्रिए र त्यसमा चाहिँ भारतले तेल घिउ थप्यो।
अन्याय भयो त्यहाँ।
हेर्नुहोस्, युद्ध चाहिँ यसरी भइरहेछ। युक्रेनको कुरा पनि त्यही हो। युक्रेनको सरकारले रसियनहरू जो युक्रेनमा बसेका छन् तिनीहरूलाई चाहिँ राम्रो व्यवहार गरेको भएदेखि यस्तो आवाजै उठ्दैन थियो। अहिले पनि नेपाल सरकारले यदि चाहिँ तपाईँको भनौँ न अहिले पूर्वमा उता लिम्बुवानहरू पनि भन्ने छन्, कराइरहेका छन्, अस्ति एकजना त मरि पनि सके भने पछाडि देशभित्रै पनि विद्रोह हुन्छ। हरेक समुदायलाई मिलाएर लान सकेन भने विभेद भयो, आर्थिक रूपमा विभेद भयो, सम्मान गर्ने कुरामा विभेद भयो भने अब अरू ठाउँ पनि त्यस्तै छ। अहिले यमनमा हुथी विद्रोहीले अमेरिकी जुन के अरे त्यो कार्गो जुन बोकेर हिँड्ने जहाजहरूमा आक्रमण गरिरहेको छ, त्यहाँ पनि चाहिँ उनीहरूको भनाइ त्यही हो, हैन? अनि अर्को इजरायल र पाकिस्तानको पनि लडाइँ भइरहेको छ। हेर्नुहोस्, उनीहरूको लडाइँ भनेको जहिले पनि अस्तित्वको लडाइँ छ। प्यालेस्टाइनी त्यत्रो मरिसके, इजरायलहरूमा साइड पनि धेरै मरिसके, किन युद्ध भइरहेछ त भन्दाखेरि उनीहरूको पनि कुरो त्यही हो। यो के अरे अहिले प्यालेस्टाइनीहरूको चाहिँ त्यो देश बनेको छैन, राष्ट्रसङ्घले देशलाई देश घोषणा गरेको छैन, तर उनीहरू त्यहाँ ग्रुपिजम भएर बसेका छन्, उनीहरूले त्यसको माग गरिरहेका छन्। तर त्यो दिन चाहिँ तपाईँको राष्ट्रसङ्घ पनि मानिरहेको छैन, अमेरिकाले पनि त्यसलाई चाहिँ मानिरहेको छैन। अनि उतापट्टि चाहिँ तपाईँको इजरायलले त अमेरिकाकै नेतृत्व गर्छ त्यो ठाउँमा, इजरायल त झन् आफ्नो छेउमा त्यो उनीहरूलाई कमजोर बनाउन चाहन्छ, अझ चाहिँ तपाईँको कानुनी रूपमा उनीहरूलाई चाहिँ त्यो देशैको मान्यता दिँदैन, वर्ष कमजोर बनाएर त्यहाँबाट खेद्नै चाहन्छ इजरायल पनि। भने पछाडि यो खालको चाहिँ तपाईँको युद्ध भइरहेछ। हामी पाकिस्तान र भारतको जुन युद्धको कुरा गर्दैथ्यौँ र उनीहरूको पनि त्यही हो। जुन काश्मीर भन्ने क्षेत्र छ त्यो क्षेत्रको क्ल्यारिटी नभएको हुनाले, आधिकारिक रूपमा चाहिँ कता हुने भन्ने जुन निर्णय नभएको हुनाले गर्दाखेरि चाहिँ तपाईँको यो समस्या आएको हो। अब यसलाई चाहिँ भारत र पाकिस्तान दुवैले अलिकति गम्भीरतापूर्वक लिनुपर्छ। यो खालको चाहिँ डिस्प्युटहरू हुनुहुन्न। यदि यस्तै कायम रहिरह्यो भने त्यसको बाछिटाले नेपाललाई पनि भेट्न सक्छ।
अब यो चाहिँ जमिन, वायु र जलबाट चाहिँ दुवै देश चाहिँ युद्ध गर्नलाई तयार भइसकेका थिए। आणविक हतियार पनि प्रयोग गर्ने तर्खरमा कसिसकेका थिए। अमेरिकाको एउटा आदेशले त उनीहरू रोकिए, होइन?
हो
यो त एउटा राम्रो सङ्केत हो, होइन?
हो
युद्ध गर्नु हुँदैन, मिलेर बस्नुपर्छ। अब आतङ्कवाद जो चाहिँ सर्वसाधारणलाई मार्ने, जातको नाउँमा, धर्मको नाउँमा, वर्गणको नाउँमा, रङको नाउँमा, यो चाहिँ कसरी अन्त्य हुन सक्छ सर?
हो। अब जहाँसम्म जस्तै अहिले पनि नेपालको सिमाना चिनसँग पनि ठाउँ ठाउँमा विवाद छ, भारतसँग पनि विवादै छ। किन भन्दाखेरि राष्ट्रसङ्घले जुन जुन ठाउँबाट चाहिँ तपाईँको डिमार्केसन लाइन बनाइदियो, जुन जुन ठाउँमा चाहिँ तपाईँको पिलरहरू राखेर यो किल्ला हो भनेर राखिदियो, र कतिपय ठाउँहरूमा उनीहरूले बाँध बाँध्ने क्रममा नेपालतिर चाहिँ पानी छिराइदिएको छ, त्यो पानीले कटान हानेर हाम्रो जमिन चाहिँ तपाईँको तोडमोड गरिदिएको छ। त्यसले त सिमानै चाहिँ तपाईँको के गरिदियो भन्दाखेरि तोडमोड गरिदियो नि त, त्यो त अन्याय हो नि।
नेपालले सामान्य चाहिँ तपाईँको कुरा राख्न सक्छ, तर प्रतिवाद गर्न सकेको अवस्था होइन। लिपुलेक र कालापानी खर्लामा खाइदिएको छ, त्यहाँबाट लगेको छ मार्ग, तर पनि हामीले कुरा उठाउन सकेको छैन। अब उनीहरूले प्रत्यक्ष रूपमा हेर्नुहोस्, देशले नै युद्ध गर्यो अथवा चाहिँ त्यो पठायो भन्दैन, तर नाम के दिन्छ भने आतङ्ककारी भनेर नाम दिन्छ र किचकिच गरिरहने, दुःख दिइरहने त्यो काम चाहिँ हुन्छ। किन भन्दाखेरि मान्छे प्रत्यक्ष रूपमा चाहिँ नदेख्दाखेरि त्यो दुःख दिने हिसाबमा आइरहेको हुन्छ। अब यहाँ पनि चाहिँ त्यो लस्करे तोइबा भन्ने एक खालको गुट त्यहाँ खडा गरेको छ, त्यो पाकिस्तानबाटै सञ्चालित हो, त्यहीँ पालित पोषित चाहिँ हो होइन। तर पाकिस्तानले चाहिँ हामीले गरेको भन्न त मिलेन। कुरो कहाँ भन्दाखेरि जबसम्म राष्ट्रसङ्घले चाहिँ तपाईँको त्यो काश्मीर भन्ने जुन क्षेत्र छ, त्यो काश्मीर भन्ने क्षेत्रलाई चाहिँ यता हो भनेर छुट्याउँदैन, यो युद्ध भइ नै रहन्छ।
ल सर, हजुर।
र अब मैले अघि नै भनिसकेँ, त्यो काश्मीरी जनताले चाहिँ कता गएर मिसिने त? पाकिस्तानतिर मिसिने हो कि भारततिर? यो कुरोको क्लियरिटी नभएसम्म चाहिँ मलाई चाहिँ डिस्प्युट चाहिँ भइरहन्छ। अब यसलाई चाहिँ दुवै राष्ट्रहरू बसेर, दुवै राष्ट्र मात्रै बसेर भएन, त्यहाँको जनताले के भन्छन्, हाम्रो नेपाल बन्यो कसको निर्णयले? कुनै एकजना व्यक्तिको निर्णयले त होइन नि, होइन। पृथ्वीनारायण शाहले बनाउनु भयो, तर त्यसको पछाडि चाहिँ नेपालीहरूले चाहिँ हामी एक ढिका भएर बसौँ भन्ने निर्णय त भएको थियो नि। त्यस कारण अब काश्मीरी जनताले चाहिँ भोलि चाहिँ पाकिस्तानमा मिसिन्छु भन्यो भने भारतले जबरजस्ती गरेर त भएन। अहिले भारतको जबरजस्ती छ। भारतको भनाइ के भन्दाखेरि त्यहाँको नेतृत्वले चाहिँ भारतलाई सुम्पेको हो। सिक्किम नेपालको कसले, लेन्डुप दोर्जेले लगेर चाहिँ भारतमा मिसायो हो नि। अहिले पनि हामीले चाहिँ इतिहासमा चाहिँ सबैभन्दा गद्दार नेपालको लेन्डुप दोर्जे भनेर भन्छौँ हो।
सिक्किमको, नेपालको होइन।
त्यस्तै होइन, सिक्किम त नेपालको थियो नि त, सिक्किम नेपालको थियो। त्यो सिक्किमलाई चाहिँ भारतसँग मिसाउने काम चाहिँ लेन्डुप दोर्जेले गरे, त्यो नेपालप्रतिको चाहिँ घोर चाहिँ तपाईँको त्यो अन्याय हो।
कहिले थियो त नेपालको?
त्यो पहिले थियो त,
पहिला थियो? कसले गर्यो? पृथ्वीनारायण शाहले गरेको थियो र त्योभन्दा अघि?
अनि नेपालको थियो त त्यो बेलामा। लेन्डुप दोर्जेले नसके पछाडि त्यो सिक्किम लगेर चाहिँ उता इन्डियामा मिसाएका हुन्।
होइन, स्वतन्त्र देश थियो नि भुटान, सिक्किम, नेपाल त स्वतन्त्र देश थिए।
अनि अहिले पनि
यहाँ चाहिँ अब 20-30वटा देश थियो र स्वतन्त्र देशहरू नेपाललाई एकीकरण गरेर नेपाल भयो होइन। ठिकै छ, त्यो भयो नि। अब सर यो द्वन्द्व हुँदै गर्दाखेरि अब द्वन्द्वपछि अब के हुन्छ? अब समग्रमा तपाईँको बुझाइ, त्यसपछि बुझ्नुपर्ने के हो यो द्वन्द्वको, यो युद्धको?
द्वन्द्वको विषय भनेको भारतको लोभ, भारतले जसरी चाहिँ काश्मीरलाई आफ्नो बनाउन खोजिरहेको छ, बलमिचाइ गर्न खोजिरहेको छ, उसले चाहिँ आणविक हतियार र आफ्नो चाहिँ दम्भ, आफू शक्तिशाली राष्ट्र, दक्षिण एसियाको एउटा शक्तिशाली राष्ट्र भएको कारणले गर्दाखेरि त्यो भूभागहरू चाहिँ भारतको हुनुपर्छ भन्ने उनीहरूको दाबी हो। र पाकिस्तानले हामीलाई जित्नै सक्दैन, हामीले मिचेरै जानुपर्छ। र भारतलाई अहिलेसम्म भनिरहेको भनेको विस्तारवादी देश, उसले बिस्तारी आफ्नो सिमाना सार्दै विस्तार गर्दै गर्दै जाने हो। उता चाहिँ तपाईँको अन्य देशहरूसँग पनि उसको सीमा विवाद छँदैछ, जस्तो चिनसँग त छँदैछ। विस्तार गर्न चाहन्छ, आफ्नो सैन्य शक्तिको आडमा आफ्नो भूभागहरू पनि बढाउन चाहन्छ। त्यसैले गर्दाखेरि अब यसको समाधान भनेको चाहिँ भारतले पनि एकै ठाउँ बसेर चाहिँ अब निर्णय मान्न पर्यो। त्यहाँको जनतालाई सुम्पिने हो कि त्यो कश्मीर अहिले जस्तो आधी आधी अकुपाई गरेका छन् उनीहरूले, अब यही कुरालाई चाहिँ लिएर जाने हो कि अथवा त्यहाँको जनतालाई निर्णय गर्न दिने हो कि अथवा समुदाय बेसमा हेर्ने हो भने चाहिँ मुस्लिम बाहुल्य हो, उता चाहिँ तपाईँको पाकिस्तानमा गएर मिसिने हो। अब यो कुरामा चाहिँ भारत एग्री हुनु पर्यो। हेर्दाखेरि त अहिले जसरी चाहिँ तपाईँको बिचमा चाहिँ यता भारत अकुपाई काश्मीर छ, उता पाकिस्तान अकुपाई काश्मीर छ, यसैलाई चाहिँ मानेर जाने हो कि? अब यो कुरामा चाहिँ भारत र पाकिस्तान सँगै बसेर राष्ट्रसङ्घलाई पनि राखेर यसैमा दुवै राष्ट्रको चाहिँ विन विनको अवस्थाहरू हुन्छ। यसो भयो भने अन्याय पनि हुँदैन, भूभागहरू पनि चाहिँ बाँडेर लिन्छ भन्ने आधारमा गयो भने यो डिस्प्युट चाहिँ अलिकति कम होला। होइन भने यो बेला बेलामा योभन्दा पहिले चाहिँ 4 पल्ट त युद्ध भइसके, अब यसमा भारत मान्नेवाला छैन, किनभने अस्ति पनि अमेरिकाको मध्यस्थकर्ता हामी मान्दैनौँ भन्ने कुरा त भारतले बारम्बार भनिरहेछ। अब यदि काश्मीरलाई टुक्र्याउने अथवा काश्मीरलाई चाहिँ कतातिर लगेर मिसाउने त पाकिस्तानतिर हो कि भारततिर मिसाउने कुरामा चाहिँ भारतले चाहिँ बल मिचाइ गरेर भर्सक आफ्नैतिर तान्न खोज्छ, तर ऊ चाहिँ बैठकमा अथवा मिटिङमा बस्नको निम्ति राजी हुन्छ जस्तो मलाई लाग्दैन।
समयको लागि धेरै धन्यवाद छ हजुरलाई।
हस्।